नमस्कार, आज मैले 2025 मा हुने इपिएस कोरियाको एक्जाम जुन चेन्ज भएर आएको छ त्यस सम्बन्धी चाहिँ अलिकति भिडियो बनाएको छु। अहिले अब भन्दा सबै चाहिँ आधिकारिक रूपले सबै चाहिँ डिटेल आइसकेको छैन, केही न्युजहरू आएअनुसार मैले भिडियो बनाएको छु। सायद त्यो पछि लागु हुन पनि सक्छ, अरू बाँकी भिडियो पछि फेरि हाल्दै गर्छु। अहिले चाहिँ के छ, के कुरा आएको छ भने जुन कोटा, जुन कोरियाको कोटा चाहिँ जति आएको छ त्यसको 3 गुणाले मात्रै फर्म भर्न पाउने भन्ने कुरा आएको छ। पहिला जतिले पनि फर्म भर्न पाउँथ्यो, अहिले 3 गुणाले मात्रै फर्म भर्न पाउने। जस्तै 3000 रोस्टरमा कोटा छ भने 9000ले फर्म भर्न पाउने, अनि 9000ले फर्म भर्दाखेरि 3000लाई पास गरेर 3000लाई मात्रै रोस्टरमा राख्ने, अनि फेरि त्यो रोस्टरमा राखेको सबैलाई ल्याउने कुरो हुँदैन, त्यसबाट पनि 3 भागमा एक भागलाई मात्रै फेरि ल्याउने, 1000लाई। मानिलिउँ सर्टकटमा भन्नुपर्दा 1000 जनाको कोटा छ भने 3000लाई रोस्टरमा राख्ने गरी 9000 जनाको एक्जाम हुन्छ। 9000बाट 3000 छानेर 1000लाई मात्रै ल्याउने। म यहाँ सबै 3 पन्ना 4 पन्नामा सबै फाइदा बेफाइदा र के कसो नियम भन्ने बारेमा पढेर सुनाइदिनेछु, तपाईँले बुझ्नुहुन्छ। म पढेर सुनाइहाल्छु है तपाईँहरूलाई। इपिएस प्रणालीमा पछिल्लो समय परिवर्तन नियम बारेमा हेरौँ। आगामी दिनमा कुनै क्षेत्रको माग अगावै परीक्षार्थीले आफ्नो प्रोफाइल बनाई सबै विवरण तथा फोटो राहदानी अपलोड गरी तयार भई बस्न सकिन्छ, जसले गर्दा पछि आवेदन खुलेपछि सोही प्रोफाइलबाट दस्तुर मात्र आवेदन मात्र तिरेर आवेदन भर्न सकिन्छ। भनेको जुन $28 हुन्छ त्यो मात्रै तिरेर चाहिँ त्यो आवेदन भर्ने दिनमा फर्म भर्न सकिन्छ। त्यो अरू सबै आइडी पहिल्यै बनाएर राख्दा हुन्छ। योभन्दा अगाडि जस्तो पहिला चाहिँ अब यो अहिलेसम्म चाहिँ त्यही दिनमा एप्लाई गर्नु पर्थ्यो फर्म भरेर, तर अहिले चाहिँ अब पहिल्यै आइडी तयारी गर्ने, जिमेल आइडी फेसबुक आइडी जस्तो पहिल्यै बनाउने, अनि पछि पैसा भुक्तानी गर्दा मात्रै त्यो $28 भुक्तानी गर्दा मात्रै अनलाइन त्यो त्यही दिन चाहिँ अनलाइनबाट आफ्नै मोबाइलबाट नै गर्न सक्ने गरी भयो। त्यसै गरी आगामी परीक्षामा आवेदकको सङ्ख्या कोरियाबाट माग भएको पास गर्ने सङ्ख्याको 3 गुणाले मात्र फारम भर्न पाउनेछन्। अर्थात् कोटा 5000 माग भएमा 15,000ले मात्र आवेदन फारम भर्न पाउनेछन्, त्यही भनेको छ। त्यसै गरी सबै डिटेलमा भनिदिइहाल्छु म, सबै सरस्वती पढेर सुनाइहाल्छु। के यो नियम साँच्चै लागू होला त? फाइदा र बेफाइदा हेरौँ अब यसमा। यदि यो नियम लागू भएमा अबको कटलाइन निकै कम हुने देखिन्छ र जसले आवेदन फारम भर्न पाउँछ उसलाई फाइदा हुनेछ भने जसले फारम भर्न पाउँदैन उसलाई घाटा, अर्थात् वर्षौँ मेहनत गरेर इक्जाम नै दिन नपाउने अवस्था हुन सक्छ। फाइदा र बेफाइदाको बारेमा। त्यसै गरी अर्को पेजमा उक्त सूचना अनुसार भाषा परीक्षा दिन कुनै सङ्ख्या निर्धारण गरिएको थियो। सन् 2024 को फेब्रुअरी 22मा एचआरडी कोरियाबाट रोस्टरमा राखिने सङ्ख्याको तेब्बर सङ्ख्याले मात्र भाषा परीक्षा फारम भर्ने व्यवस्था लागू गराउने व्यवस्था गराउनु भनी अनुरोध भइआएको हुँदा आगामी दिनमा सञ्चालन हुने भाषा परीक्षामा रोस्टरमा रहने तेब्बर सङ्ख्याले मात्र परीक्षा फारम गराउने निर्णय भइसकेको छ। यो पनि त्यही कुरामा दोहोरिएर आएको छ। त्यसै गरी लास्टमा उदाहरणको लागि उदाहरण समेत हेरौँ। जस्तो उदाहरणका लागि कोरियामा 1000 नेपाली कामदार लैजाने हो भने 3000 जना भाषा परीक्षामा उत्तीर्ण गरी सूची अथवा रोस्टरमा राखिने र भाषा परीक्षामा सहभागी हुन 9000 जनाले मात्र परीक्षा फारम भर्न पाउनेछन्। यसका लागि इपिएस कोरिया शाखाले प्राविधिक रूपमा यसको तयारी समेत गरिसकेको छ। अथवा लास्टमा बुझ्ने गरी भन्नुपर्दा 1000 जना कोरिया लैजान्छ भने 9000 जनाले मात्र परीक्षा दिन पाइनेछ। यसरी चाहिँ अहिलेको जुन 2025 को इपिएस नियम, कोरियाको इपिएस नियम आउने भनेर चाहिँ कुरा आइरहेछ। सायद यो नियम लागू हुने होला, त्यही भएर हल्ला आइरहेछ। यस्तो तरिकाले आएपछि धेरै अलिकति अब पास गर्ने फर्म जसले भर्छ उसलाई सजिलो भयो, फर्म भर्न नसक्नेहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ। जसले छिटो गर्यो उसले फर्म भर्न सक्ने हो। जुन कोरियाबाट टाइम तोकेको हुन्छ त्यही टाइमभित्रमा चाहिँ अनलाइन सिस्टम हुनु बित्तिकै कोरियाको टाइम हुन्छ, नेपालको टाइमले खासै मान्यता हुँदैन। अनि त्यो टाइममा चाहिँ ठक्क जसले फर्म भर्न सक्नुहुन्छ छिटो छिटो गर्यो उसले मात्रै फर्म भर्न पाउने भयो र इक्जाम लेख्न पाउने भयो। तर इक्जाम फर्म भर्न सबैले पाउने पनि होइन। फेरि अब 1000को कोटा छ भने 9000ले फर्म भर्न पायो, मतलब एकजना कोटा छ भने 9जनाले फर्म भर्न पायो, 3जनाले पास गर्छ, 2जनाले फालेर लास्टमा एकजना मात्रै ल्याउँछ। एकदमै गाह्रो सिस्टम बनाएको छ त्यो चाहिँ। त्यही भएर चाहिँ अलिकति समस्या होला जस्तो छ। ठिकै छ, अरू बाँकी समाचारहरू पनि, बाँकी कुरा न्युजहरू पनि आयो भने जानकारी गराउँदै गर्नेछु। आजलाई यहीँ इन्डिङ गर्नेछु। Thank you for watching.